नुन्दे उन्दे नदे भनेको है, भिएसटीमा हेर्नु त, भिएसटी प्लस नुन्दे उन्दे नदे भनेको के होला? यहाँनिर हामीले के को बारेमा पढेका छौँ? तर। अनि हामीले एकोले पनि हुन्छ भनेर भनिएको थियो होइन, पहिले पढेको हो एकोले, हिजो यसको बारेमा पढ्यो नि होइन। अब हेर्नु, पृष्ठभूमि देखाउँदाखेरि, पृष्ठभूमि अथवा अगाडिको अवस्था देखाउने बेलामा के हुन्छ? एकोले। तुलना गर्ने बेलामा है, थेजो भनेको के गर्ने? कम्पेयर गर्ने, तुलना गर्ने बेलामा फेरि के हुन्छ? तुलना गर्ने बेलामा फेरि के हुन्छ? तर भन्ने अर्थ लाग्छ। हेर्नु है, नुन्दे न अथवा हुँदैनन् थोङ्सा हिङयुङसाए पुत्थ भनेको छ है। क्रिया विशेषणमा जोडिएर आफै नेयङबा भनेको अगाडिको विषयसँग है, अगाडिको विषयसँग थेजो थोइनन् भनेको के होला? तुलना, तुलना हुने है, तुलना हुने, कम्पेयर हुने है। साङ्वाङिना भनेको अवस्था अथवा खेलगागा थुइए थुइउइ नेयमुरो भनेको छ है। खेलगा भनेको के हो? नतिजा। नतिजा कतातिर हुन्छ? थुइउइ नेयमुरो भनेको पछाडिको विषयतर्फ इय जिमुल भनेको जोडिने कुरालाई नाथानेन्दा भनेको जनाउँछ। नतिजा चाहिँ के हुन्छ? पछाडि आउँछ है। यसको चाहिँ अगाडिको विषयसँग के हुन्छ? तुलना हुन्छ, तर यसको नतिजा चाहिँ पछाडि आउँछ। जस्तै यहाँनिर हेर्नु है, यो यहाँ तकबोकिनुन मेउन्दे भनेको छ नि, हेर्नु है सिधै यहाँनिर खिम्बाबुन आन्मेवयो भन्यो है। यहाँ हेर्नु त, यसले दुईटा तकबोकी र खिम्फापको बारेमा तुलना गर्यो। किन यो हेर्नु त, तकबोकी चाहिँ के छ? पिरो छ, तर खिम्बाप चाहिँ के हो? पिरो हुँदैन भन्न खोजे हो। तर यसको के छ भनेको चाहिँ विषय है, नतिजा चाहिँ कतातिर आउँछ? पछाडिको विषयतिर आउँछ भन्न खोजे हो है। फेरि हेर्नु त एकचोटि, नुन्दे उन्दे नदेनन् थोङ्सा हिङयुङसाए पुत्थ क्रिया अथवा विशेषणमा जोडिएर आफै नियमका थिचो छैनन् भनेको अगाडिको विषयसँग तुलना हुने साङ्वाङिना भनेको अवस्था अथवा खेलगागा थुइउइ नियमगुरो भनेको छ नतिजा पछाडिको विषयतर्फ इय जिमुल भनेको जोडिने कुरालाई नाथानेन्दा जनाउँछ। अब हेर्नु है, थोङ्सा, थोङ्सा भनेको के हो? एक्सन भर्ब, एक्सन भर्ब है, एक्सन भर्ब। अनि इत्ता र अप्ता त हुन त के हो? हेङयङसा हो, विशेषण हो, तर पनि इत्ता र अप्तामा अनि के लाग्छ? नुन्दे लाग्छ। जस्तै मक्ता मङ्नुन्दे है, छादा छानन्दे, इत्ता इन्नन्दे है। यी सबै के हुन्? थोङ्साहरू हुन्। त्यही भएर, ए सरी, इत्ता बाहेक अरू के हुन्? थोङ्सा हुन्। त्यही भएर के लाग्छ? नुन्दे। हेङयङसा विशेषण फेरि है। अब हेर्नु, विशेषणमा फाच्छिम छ भने के लाग्छ? उन्दे। जस्तै छाक्ताको छागुन्दे है। फाच्छिम छैन अथवा ल फाच्छिम छ भने के लाग्छ? नदे। येपुदाको येपुन्दे है, मल्दाको के हो? मन्दे। यसरी लगाइन्छ है। अब यहाँनिर हेर्नु के भन्छ एक्जाम्पलमा, तकबोकिनुन मेउन्दे है। अब हेर्नु त, तकबोकी भनेको खाना हो, खाना चाहिँ के छ? पिरो छ। अब हेर्नु, तर अब के छ? किम्पाबुन आन्मेवायो भनेको किम्पाब चाहिँ पिरो हुँदैन। इबन जुनुन फापुन्दे है, यो हप्ता चाहिँ व्यस्त छु तर थाउम जुनुन हाङ्गा हेयो भनेको आउने हप्ता चाहिँ फुर्सदिलो छु। थोइरुन छुल्कुन हानुन्दे है। अब हेर्नु त, शनिबार चाहिँ काममा जान्छु तर इरोइरुन छुल्कुन आन हेयो भने आइतबार चाहिँ काममा जाँदिनँ। यहाँ शनिबार र के को यो आइतबारको तुलना गरिरहेको छ है। अब बिचमा के लागेको हुन्छ भने तर है भन्ने अर्थले जोडेको हुन्छ यो नुन्दे उन्दे नदेलाई है। अन्य कन्डिसनमा फेरि योभन्दा अगाडि हामीले नुन्दे उन्दे नदे पढिएको थियो, त्यतिखेर के भनेर पढिएको थियो? एकोले है। अब हामी जाउँ कुरिमुल फोगो फोगिवा खाच्ची मुन्जङ्गुल वान्सङ हेर्नु त, चित्रलाई हेरेर उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ है। अब हेर्नु त, यहाँ के भन्छ? मारुन नल्बुन्दे फाङ्नुन छोबायो भनेको छ। मारु, मारु भनेको के हो? काठको भुइँ चाहिँ अब फराकिलो हुन्छ तर है फाङ्गन छोबायो भनेको के छ? कोठा चाहिँ साँगुरो हुन्छ भनेर भन्यो है। अब यहाँनिर तल हेर्नु त, तलनिर के भनेको छ हेर्नु त, छेकिन छो आधालाई हेर्नु है, छेकिन छो आधा, छेकिनुन अब के भन्नु पर्यो? छो आ आधालाई के होला? छोआ आनन्दे है। अब हेर्नु त, चिकन चाहिँ मन पराउँछु। अब फेरि के होला? सामगे थाङन आन छोआ हेयो। अब यसरी हामीले के भन्नु पर्यो? सामगे थाङन आन छो आ हेयो सकिन्छ हैन।
अब हेर्नु यहाँ के भनेको छ, 생선구이 먹다 है। अब हेर्नु 생선 회 안 먹다 भनेको छ है। 생선구이는 है, 생선구이는 के होला? 먹다लाई के हुन्छ? 먹다 भनेको के हो? 먹다 भनेको के हो? एक्सन भर्ब हो। त्यही भएर के हुन्छ? 먹는데, 먹는데 है। 생선구이는 먹는데 भनेको 생선구이 है, के अरे फ्राई गरेको माछा है खान्छु, तर 생선 회 भनेको के होला? 안, यसमा फेरि के होला? 안 먹어요 भनेर लेखिदिनु सिद्धियो। अब हेर्नु खिमुन, हेर्नु त 좋아하다लाई के भन्नु पर्यो? खिमुन, खिम चाहिँ के गर्छु? 좋아 하는데 ए अब हेर्नु त खिम चाहिँ मन पराउँछु। 깍두기는 싫어해요। 깍두기 चाहिँ के गर्छु? मन पराउँदिनँ है। सकिन्छ यसरी लेख्न। अब हेर्नु जाउँ त्यसो भए। अब 한국과 여러분 나라의 음식 है, 한국과 भनेको कोरिया र अब हेर्नु 여러분 나라의 भनेको यहाँहरूको देशको 음식 문화를 है खानाको संस्कृति 비교해 보세요 भने तुलना गरी हेर्नुहोस्। यहाँनिर के भन्छ हेर्नु त, यी दुईटा कुरा देखाएको छ नि चपस्टिकले है फोगीमा। यसले भन्न खोजेको के होला? चपस्टिकले कसले खान्छ, कहाँकोले? हेर्नु त यहाँ 한국 사람들은 젓가락을 사용하는데 है कोरियन मानिसहरू चाहिँ 젓가락 भनेको के होला? चपस्टिक प्रयोग गर्छन्, तर 우리나라 사람들은 포크를 사용해요 भनेको हाम्रो देशको मानिसहरू चाहिँ के प्रयोग गरिन्छ? काँटा चम्चा प्रयोग गरिन्छ है। अब यसै गरी हामीले के भन्न सकियो यहाँनिर हेर्नु, फाप, फाप कसले खान्छ? 한국 사람ले। पाङ कसले खान्छ? हाम्रो देशको मान्छेले है। 한국 사람들은 अब हेर्नु त 한국 사람들은 पछि के होला? 밥을 먹는데, 밥을 먹는데 यहाँ के भन्नु? 한국 사람들은 भनेर के भन्नु पर्यो? 밥을 먹다बाट के हुन्छ? 먹는데 है। त कोरियन मानिसहरू भात खान्छन्, तर 우리나라 사람들은 빵을 के भन्नु पर्यो? 빵을 먹어요 है। अब त्यसो भए यसको भनौँ है त, सँगसँगै भनौँ है त। 한국 음식은 है, यसको हेर्नु त के भन्नु पर्यो? 한국 음식은 맵다बाट के होला? 매운데 है, ए सरी 매운데 है। 맵다बाट के हो? 맵다मा पिरो हुनु भनेको त के हो? क्वालिटी भर्ब 형용사 हो। मैले फेरि क्वालिटी भर्ब भन्दा नि 형용사 भन्छु है, 형용사 भनेको नि एउटै हो, 형용사 हो। त्यही भएर 매운데 है। कोरियन खाना चाहिँ के हुन्छ? पिरो हुन्छ। तर 우리나라 अब हेर्नु त 우리나라 음식은 맵지 않아요 है। यसै गरी बनाउन सकियो। अब त्यसो भए यहाँ मियककुक छ, केक छ। अब यसलाई भन्ने, यसलाई कसरी भन्ने होला? 한국 사람은 है, 한국 사람은 है 생일에 미역국을 먹는데 हो, 미역국을 먹는데 우리나라 사람들은 생일에 케이크를 먹어요। लेख्न सकिन्छ यति? सकिन्छ है, अभ्यास गर्नुपर्छ। 한국 사람들은 생일에 है, यति सजिलो छ नि। 한국 사람들은 생일에 भनेको कोरियन मानिसहरू चाहिँ जन्मदिनमा के खान्छन्? 미역국을 먹는데 우리나라 사람들은 생일에 케이크를 먹어요 है। तर रिजल्ट चाहिँ पछाडि अयो आयो लाग्ने भयो, तर बिचमा आउँदाखेरि के हुने रहेछ? नुन्दे हुँदै नदे लाग्ने रहेछ है। अब जाउँ। छिन्सुले हेर्नु त, छिन्सुले के भने है, 왕민재 중국에서도 चाइनामा पनि 생일에 미역국을 먹어요। जन्मदिनमा मियकसुप खान्छ भनेर सोधेको है। 아니요, 한국에서는 생일에 미역국을 먹는데 है, होइन, कोरियामा चाहिँ जन्मदिनमा है के गर्छन्? मियकसुप खान्छन्, तर है 중국에서는 है चाइनामा चाहिँ 국수를 먹어요 भनेको के खान्छ? चाउचाउ है, 국수, 국수 भनेको चाउचाउ है, चाउचाउ खान्छन्। 국수는 생일에도 먹고 है, चाउचाउ चाहिँ के हो? जन्मदिनमा पनि खाएर 결혼식 날에도 먹어요।
विवाह समारोहको दिनमा पनि खान्छन्। 예전에는 पहिले चाहिँ 한국에서도 कोरियामा पनि 결혼식 날 भनेको विवाह समारोहको दिन 국수를 먹었어요 भनेको के हो? चाउचाउ खाने गर्थे अथवा खान्थे है। 결혼식에서 손님들에게 है, अब हेर्नु त, विवाह समारोहमा पाहुनाहरूलाई 국수를 대접했어요 भनेको के गर्थे? चाउचाउ दिन्थे है, चाउचाउ के गर्थे? दिन्थे, खुवाउँथे भन्न खोजे हो। 그래요 हो र 한국에서도 कोरियामा पनि 국수를 좋은 날 먹는 음식이네요 है। कोरियामा पनि 국수는 चाउचाउ चाहिँ 좋은 날 भनेको राम्रो दिनमा 먹는 음식이네요, खाने खाना रहेछ भनेर त्यसरी भने है। यसलाई सुनौँ पहिले।
왕민 씨, 중국에서도 생일에 미역국을 먹어요? 아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요. 국수는 생일에도 먹고 결혼식 날에도 먹어요. 예전에는 한국에서도 결혼식 날 국수를 먹었어요. 결혼식에서 손님들에게 국수를 대접했어요. 그래요? 한국에서도 국수는 좋은 날 먹는 음식이네요.
अब हेर्नु है, यो खुक्सु भनेर खुक भनेर झुक्किनु होला है। फेरि खुक्सु खुक्सु एकदम झुक्क्याउँछ है। पहिले धेरै उहरू खुक्सु, खुक भनेको के हो? सुप, एउटा सुप हुन्छ। अर्को के होला? देश होइन र? देश अथवा राष्ट्र। अनि खुक्सु भनेको फेरि के सम्झिन होला भने बुटोल। अनि त्यहाँ के लेखेको छ? ह्यान्जे खुक्सु भनेर लेखेको। खुक्सु खानुहुन्छ होला नि पिरो चाउचाउको सबैले है। ह्यान्जे खुक्सु भनेर लेखेको छ है त्यो पिरो चाउचाउमा। ह्यान्जे भने करेन्ट चाउचाउमा के त्यहाँ पुरो यत्रो ठुलो त्यो उसमा त्यो टिना पुल जाँदाखेरि लेखेको है। अब यसमा हेर्नु त, यसले धेरै के धेरै भनेको छैन। हेर्नु त, वाङमिन्से 중국 यो के गरेको तुलना गर्ने क्रममा उसमा पनि खान्छन्, तुलना कम्पेयर गरेको छ नि होइन, चाइनामा के खान्छन् यहाँ के खान्छन् भन्ने अर्थमा हेर्नु। वाङमिन्से 중국에서도 생일에 चाइनामा पनि जन्मदिनमा मियकुकुल मगयो, मियक सुप खान्छन्। आनियो 한국에서는 होइन, कोरियामा चाहिँ 생일에 미역국을 먹는데 है, जन्मदिनमा मियक सुप खान्छन्, तर 중국에서는 है चाइनामा चाहिँ 국수를 먹어요, चाउचाउ खान्छन्। देख्नुहुन्छ होला नि त्यो चाउचाउ सुरुप सुरुप खाएको हुन्छ नि, त्यो नबाचिकन हामीले कचाक कुचुक भाँचेर उमालिन्छ, तर तिनीहरूले के गर्छन्, सिधै जस्ताको तस्तै गराएर यति लामो हुन्छ नि तान्छन् मजाले होइन। देख्नुभयो खुक्सु는 생일에도 먹고 है, चाउचाउ चाहिँ जन्मदिनमा पनि खाएर 결혼식 날에도 먹어요, विवाह समारोहको दिनमा पनि खान्छन्। 예전에는 पहिले चाहिँ 한국에서도 है कोरियामा पनि 결혼식 날 विवाह समारोहको दिन 국수를 먹었어요 भनेको के गर्थे? चाउचाउ खान्थे। यहाँ हेर्नु त, खाएन भनेर यहाँ के हो? खान्थे, पहिले खान्थे भन्ने अर्थमा दिएको हो। 결혼식에서 손님들에게 है विवाह समारोहमा पाहुनाहरूलाई 국수를 대접했어요 के गर्थे? चाउचाउ खुवाउँथे, दिन्थे है। अब हेर्नु, 그래요 हो र 한국에서도 कोरियामा पनि 국수는 चाउचाउ चाहिँ 좋은 날 먹는 음식이네요, राम्रो दिनमा खाने खाना रहेछ भनेर भनेको छ। अब हेर्नु है, खुक्सु हेर्नु यहाँ देखाएको छ नि चाउचाउ यति धेरै उ छ है। यो चाहिँ के हो? मियक सुप। मियक सुप त देख्नुभयो नि परस्पर चित्रमा हेर्नु त मियक खुक। अनि त्यसपछि यहाँ हेर्नु के भन्छ, 중국에서는 생일에 뭘 먹어요? चाइनामा चाहिँ के अरे जन्मदिनमा के खान्छन्? 중국에서 국수를 먹어요. 한국과 중국에서 국수는 언제 먹는 음식이에요? Korea र चाइनामा चाउचाउ चाहिँ कहिले खाने खाना हो? 생일이나 결혼식 날 है, 생일이나 생일 अथवा जन्मदिन अथवा 결혼식 날 विवाह समारोहको दिनमा के गर्छन्? 국수를 먹는 음식이에요 है। अब यहाँनिर हेर्नु है, 제시된 표현을 활용하여 भनेको छ। प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर 대화해 보세요 त वार्तालाप गरी हेर्नुहोस् भनेको। 반찬 हेर्नु, परिकार खिम अनि खिमी सादा, खिम के हो? सस्तो हुनु, खिमी 비싸다 भनेको महँगो हुनु। अब हेर्नु यहाँ के भन्छ, 제일 좋아하는 반찬이 뭐예요? सबैभन्दा मन पराउने परिकार के हो? 저는 김을 좋아해요 है, म चाहिँ खिम मन पराउँछु। 고향에서도 자주 먹었어요 है। अब हेर्नु त, गाउँमा पनि प्राय खानुहुन्थ्यो भनेर सोधेको छ। 아니요, 한국에서는 김이 싼데, कोरियामा चाहिँ खिम के छ? सस्तो छ, तर 고향에서는 김이 비싸요। गाउँमा चाहिँ के छ? खिम महँगो छ। अब खुक भनेको सुप, मियककुक भने मियक सुप, अनि मियकुकुल मक्ता, मियक सुप खानु, मियकुकुल आन मक्ता भनेको है, मियक सुप नखानु। 제일 좋아하는, अब हेर्नु त के होला? खुगी 뭐예요? सबैभन्दा मन पराउने सुप के हो? 저는 미역국을 좋아해요 है, म चाहिँ मियक सुप मन पराउँछु। 고향에서도 자주 먹었어요। गाउँमा पनि प्राय खानुहुन्थ्यो भनेर पास्टमा है, खानुहुन्थ्यो भनेर सोधेको। 아니요, 한국에서는 है, अब हेर्नु के होला? 미역국을 먹는데 है, मियक सुप खाने गर्थे, खान्छु, तर 고향에서는 미역국을 안 먹어요 है, गाउँमा चाहिँ मियक सुप खाँदिनँ भन्नु पर्यो है। 유용한 표현मा त 구경 좀 할게요 है। अब हेर्नु त के गर्नेछु? अवलोकन गर्नेछु है। 구경 좀 할게요 है, अब कृपया अवलोकन गर्नेछु भन्न खोजेको है। 안녕하세요. 신발 구경 좀 할게요 है, 신발 जुत्ता चप्पल अलिकति अवलोकन गर्नेछु भनेको है। अब जस्तै यो कस्तो बेलामा भनिन्छ भने पसलमा गयो, यत्रो ठुलो पसल छ, साउ यहाँ बस्यो भने त्यहाँभित्र गएर के गर्नु पर्यो? जुत्ता चप्पल हेर्न पर्यो भने 신발 구경 좀 할게요 भनेर के हेरिन्छ? गएर हेरिन्छ है। अब हेर्नु, 네 구경하세요, हजुर हेर्नुहोस् भनेको। हामीले त्यो हेर्नेछु भन्दा नि हुन्छ कि अवलोकनै गर्नेछु भन्ने होइन, कुन सेन्समा सोधेको छ त्यो सेन्स हेरेर बुझ्दाखेरि पनि हुन्छ। हजुर हेर्नुहोस् हेर्नुहोस्, म यसो जुत्ता चप्पल हेर्छु है भनिन्छ नि, हामीले भएको भए हो कि नै? अवलोकनै गर्नेछु त भनिन्न, त्यसलाई गएर के हो यसो हेर्छु है, म जुत्ता चप्पल हेर्न परेछ भनेर गइन्छ नि, त्यस्तै भन्न खोजेको हो। 운동화는 얘기 है, 운동화 भनेको स्पोर्ट्स सुज चाहिँ यहाँ छ भन्न खोजेको। 구두는 저쪽에 있어요 है, पार्टी सुज चाहिँ है, पार्टी सुज चाहिँ ऊ त्यतातिर छ भनेर बताइदियो है त्यसले। 구경 좀 할게요। सिधै गएर अब पसले बसेको सिधै गएर सामान गएर हेर्न थालिन्छ, यसो हेर्छु है ल भनेर जानुपर्छ नि त्यो बेलामा भन्ने कुरा हो है। अब 한국의 식사예절 है, कोरियाको खानाको मर्यादा। अब हेर्नु, कोरियाको खानाको मर्यादा भने नि हुन्छ है, खानाको के भन्नु मर्यादा है, शिष्टाचार भन्दा नि मर्यादा भन्दा पनि भयो, शिष्टाचार भने नि हुन्छ, शिष्टता भन्दा अझ बेस्ट हुन्छ। अब हेर्नु है, 어느 나라에나 भनेको छ, जुनसुकै देशमा पनि भन्न खोजे, जुनसुकै देश है, 어느 나라에나 भनेको है। 식사할 때 खाना खाने बेला 지켜야 하는 예절이 있습니다। पालना गर्ने मर्यादा छन् है। 어느 나라에나 भनेको जुनसुकै देशमा पनि भनेर जुनसुकै है, 식사할 때 어느 나라에나 식사할 때 지켜야 하는 예절이 있습니다 भनेको खाना खाने बेला पालना गर्ने मर्यादा छन्। 한국도 है, कोरिया पनि 예외는 아닙니다 भनेको के, 예외 भनेको के हो? अपवाद होइन भन्न खोज्यो, अपवाद भनेर भने नि हुन्छ। 예외 भनेको त्यो बाहेक, त्यो मर्यादा बाहिर छैन भन्न खोजेको के। वे भनेको के हो? बाहिर हो।
ये भनेको केबाट? येजलबाट ये आयो। वे भनेको बाहिर, मर्यादा भन्दा बाहिर छैन, अपवाद होइन भने पनि हुन्छ है। मर्यादा बाहिर छैन भनेको कोरियामा पनि त्यो मर्यादा छ भन्न खोजेको है। त्यही कोरिया पनि अपवाद त होइन, सबै देशमा खानाको मर्यादा हुने, तर कोरियामा नहुने चाहिँ होइन भन्न खोजेको हो कि। अब जुनसुकै देशमा नि खानाको मर्यादा छ, कोरिया पनि त्यो बाहेक अपवाद होइन भन्न भने नि हुन्छ, अथवा यो मर्यादा भन्दा बाहिर चाहिँ छैन, मर्यादा छ भन्न खोजे है। 식사를 위해 खानाको लागि 식탁이나 भनेको छ डाइनिङ टेबल अथवा 밥상에 भनेको भात खाने टेबल, भातको टेबल भने भात खाने टेबल। 앉을 때 है, 앉을 때 बस्ने बेला। 어른이 भनेको ठुला बडा है। अब हेर्नु त 중앙위 भनेको, 중앙위 भनेको बिचको है, बिचको। 좋은 자리에 भनेको राम्रो सिटमा। 앉을 수 있도록 भनेको है बस्न सक्ने गरी। 배려합니다 भनेको के गरिन्छ? ख्याल गरिन्छ, ख्याल गरिन्छ है। अब हेर्नु 식사를 시작할 때는 है खाना सुरु गर्ने बेला चाहिँ 어른이 먼저 है ठुला बडाले पहिल्यै 수저를 भनेको हेर्नु त चम्चा चपस्टिक। 둔 다음에 भनेको छ नि, थुल्दाबाट के हो? थुल्दा भने उचाल्नु हो है। 둔 다음에 भनेको के होला? उचाले पछि, उठाएपछि भनेपछि उचालेपछि भने नि हुन्छ। थुल्दा भनेको के हो? उचाल्नु। भिएसटीमा न अथवा उन लाएर थुन ठाउँमे भनेको उचालेपछि। आरे सारामी भनेको जुनियर मानिसले सुजरुल थुल्को भनेको चम्चा चपस्टिक उठाएर। अरुणी मञ्च ठुला बडाले पहिले 식사를 시작한 다음에 है खाना सुरु गरेपछि 아랫사람이 먹기 시작합니다 है जुनियर मानिसले के गर्न है खाना सुरु गर्दछन्। 혹시 सायद 식사를 먼저 마쳐도 है खाना पहिल्यै सके तापनि, खाना खाएर पहिल्यै सके तापनि 어른이 식사를 끝내기 전까지 भनेको छ है। अब ए 끝내기 전까지 भनेको खाना सकाउनुभन्दा अघिसम्म 자리에서 일어나지 않습니다 भनेको सिटबाट उठिँदैन है। अब कति गाह्रो रहेछ है खाना, ठुलाले कतिखेर हो भोक लाहा उता उसले खान लागेन भने फोन आयो त्यसको भने कुर्न पर्यो, तर त्यस्तो हुँदैन है। के हुन्छ भने कम्पनीमा ठुलोले मग मग पालि मग मग भन्छन्, त्यसरी गएर कुर भन्दैनन्। तर हामीले नि त अलिकति हाम्रोमा नि त छ नि यो चलन, सकिन हेर्नु त आफूभन्दा ठुलो अब जस्तै घर भिनाजु सिनाजु आउन भने अब गएर तपाईँ सबै बस्न पर्यो अथवा ज्वाइँ स्वाइँ आउने हुन्छ नि, त्यो बेला के हुन्छ अब पहिले गएर हुन्छ नि ल सुरु गरौँ सुरु गरौँ भनिन्छ नि, पहिले आफूले खान त थालिन्न अनि खाएर भ्याए पनि एकैछिन गफसफ केही चलेको छ भने त्यो सुनिन्छ, त्यो चलन हाम्रोमा छ है, त्यही भन्न खोजेको हो। अब हेर्नु अनुनारायण, अब हेर्नु है जुनसुकै देशमा पनि शिक्षा आल्ते भनेको छ है खाना खाने बेला शिक्षा आनन्द हेजरी सुविधा पालना गर्ने मर्यादा छन्, 한국도 예외는 아닙니다 भनेको छ। कोरिया पनि त्यो मर्यादा बाहिर छैन, यानि कि त्यो अपवाद होइन। 식사를 위해 खानाको लागि 식탁이나 डाइनिङ टेबल अथवा 밥상에 भनेको भात खाने टेबलमा 앉을 때 बस्ने बेला 어른이 중앙위 भनेको छ है, 어른이 ठुलो बडा है, 중앙위 भनेको के हो? बिचको केन्द्र, 중간 भनेर पढ्नुभयो नि अगाडि केन्द्रको बिचको है। 좋은 자리에 भनेको राम्रो सिटमा 앉을 수 있도록 भनेको बस्न सक्ने गरी फेर 합니다 भनेको तयार गरिन्छ। जस्तै अब त्यो टेबलमा कहाँनिर बिचको सिट छ त्यो यसो हुन्छ नि, ल बस्नु भनेर छोडिन्छ, अब छेउछाउतिर बसेर है, त्यही भन्न खोजेको, त्यो बस्न सक्ने गरी ख्याल गरिन्छ। अब हेर्नु 식사를 시작할 때는 खाना सुरु गर्ने बेला चाहिँ 어른이 먼저 ठुला बडाले पहिल्यै 수저를 둔 다음에 भनेको चम्चा चपस्टिक उचालेपछि 아랫사람이 है जुनियर मानिसले 수저를 들고 चम्चा चपस्टिक उठाएर 어른이 먼저 식사를 है ठुला बडाले पहिल्यै खाना 시작한 다음에 सुरु गरेपछि 아랫사람이 먹기 시작합니다 जुनियर मानिसले खाना सुरु गर्दछन् अथवा गरिन्छ। 혹시 सायद 식사를 먼저 마쳐도 마치다बाट है खाना पहिल्यै सके तापनि 어른이 식사를 끝내기 전까지는 भनेको छ। ठुला बडाले खाना सकाउनु अघिसम्म चाहिँ 자리에서 일어나지 않습니다 भने सिटबाट उठिँदैन। अब जाउँ फेरि तल। खानाभन्दा पहिले के भन्नुपर्छ?
잘 먹겠습니다। खाना खाएपछि 잘 먹었습니다 है। यो त कण्ठै पारेर जानुपर्छ। अब हेर्नु, अब हेर्नु, 식사할 때는 भने खाना खाने बेला चाहिँ फोकुवा नाइफु, फोकु भनेको के हो? काँटा। नाइफु भनेको त चक्कु हुन्छ नि, त्यो चक्कु चाहिँ त्यो खासै काममा आउन्न त्यो, तर राखेको हुन्छ नि चक्कु। तपाईँले कोही प्लेन चढ्नुभयो भने प्लेनमा खाना दिँदाखेरि पुरा त्यो चक्कु सक्कु दिएको हुन्छ कि अलि अलि हाम्रो त अलि स्टार लेभलकै होटलमा जानुपर्छ त्यो चक्कु सक्कु राखेको हुनालाई। खाना आयो भने हामीलाई किन चक्कु चाहियो होइन, के काट्न र। अब हेर्नु है, 대신 भनेको सट्टामा, 숟가락과 젓가락을 भनेको चम्चा चपस्टिक 사용하는데 प्रयोग गर्छन् है। अब हेर्नु, 숟가락으로는 है चम्चाद्वारा चाहिँ 밥 भात 국을 먹고 भनेको सुप खाएर, 젓가락으로는 भनेको चपस्टिकद्वारा 밥 है। अब हेर्नु त, 찬을 먹습니다, 반찬을 먹습니다 भनेको है, 반찬 भने परिकार खान्छन्। 그러나 तर 요즘은 밥도 आजभोलि चाहिँ भात पनि 젓가락으로 먹는 사람들이 है चपस्टिकद्वारा खाने मानिसहरू 많아졌습니다 भनेको धेरै हुँदै गएका छन्। मैले भन्थेँ नि तपाईँलाई कोरियनहरूको त्यो चामलै कस्तो हुन्छ, चपस्टिकले खान्छन् के भात पनि है, त्यो एकदम चिपचिप लाग्ने हुन्छ। त्यही भएर 숟가락과 젓가락은 है चम्चा र चपस्टिक चाहिँ 동시에 भनेको एउटै समयमा, एउटै समयमा एकैचोटि के 들지 말아야 하며 भनेको छ है, उचाल्नु हुँदैन, हुँदैन र भनेको एकैचोटि उचाल्नु हुँदैन, एकैचोटि के। 밥그릇이나 भने भातको कचौरा अथवा 국그릇을 भनेको छ सुपको कचौरा, 손으로 들고 먹으면 है हातद्वारा उचालेर खायो भने 안 됩니다 हुँदैन, उचालेर हुन्छ नि यता लगेर छिटो यसरी खायो भने हुँदैन। 보통 밥과 국은 प्राय भात र सुप चाहिँ 개인별로 먹지만 भनेको, 개인별로 भनेको व्यक्तिगत अनुसार के हुन्छ खाए तापनि भनेको आफ्नो आफ्नो हुन्छ क्या। के के अरे, के के आफ्नो, भात र सुप। मैले हिजो नै भनेको थिएँ होइन र, भात र सुप के हो भने आफ्नो आफ्नो अगाडि हुन्छ। अनि त्यसपछि फेरि 반찬은 परिकार चाहिँ 함께 나누어 भने 나누다बाट के हो, 나누다 भनेको बाँड्नु, बाँड्नु एक आपसमा बाँड्ने हो है, सँगै बाँडेर 먹습니다 भनेको खान्छन्। 예전에는 पहिले चाहिँ 찌개나 찜을 भनेको, 찜을 भनेको छ है, 찌개 भनेको के हो, झोल है, चिम भनेको पनि के हो, स्टिम गरेको मासु हो चिम है। अब हेर्नु, 여러 사람이 함께 है धेरै मानिसले सँगै 먹기도 했지만 खाने, 먹기도 했지만 खाने गरे तापनि 요즘은 आजभोलि चाहिँ 개인 접시에 भनेको आफ्नो व्यक्तिगत त्यो प्लेटमा 덜어서 먹는 भनेको निकालेर खाने 사람이 많습니다 भनेको मानिस धेरै छन्। जस्तै कस्तो हुन्छ भने अब त्यो परिकार ठुलो भाँडोमा दियो भने पनि आफूसित एउटा एक्स्ट्रा प्लेट भयो भने यहाँको के गर्ने आफ्नो प्लेटमा निकालेर खाने के अरे मानिस चाहिँ धेरै छन् भनेर भनेको है। अब खाँदाखेरि कसरी खान पर्ने रहेछ भने भात र सुप चाहिँ आफ्नो खेन बेल्लो हुन्छ प्रायः जसो, अनि परिकार चाहिँ के हुन्छ कमन हुन्छ। त्यहाँबाट परिकार खान अब हेर्नु, अब कोरिया गएपछि खाना पनि दुःख छ फेरि, किनभने मेन भनेको त सुप भनेको आँखा फुट्न मन पर्दैन वर्ष दिन हुँदैन है। त हामीलाई त्यो पानी र त्यहाँबाट चाहिँ अब जस्तै सुप त देखिहाल्नु भयो, अब भात र सुप त मिठो हुने कुरै भएन। अब त्यो गएर खिम्ची पनि अब चपस्टिक खिम्ची केमा पर्यो खान्छान, हामीलाई अलिकति हाम्रो खानासित सुरुमा गएर मिल्ने भनेको अलिअलि नुनिलो भएको नि उ भएको ट्याक्क त्यो खिम्ची हो। अब फान्छान बिचा हुन्छ, सबैले कमन खाने हो। अब त्यो फान्छान खाने केले हो, चपस्टिकले हो। जनतन यसो गरेर लिएर आउन खोज्यो, यहाँ आफूसँग ल्याउँदा झर्छ है। चपस्टिक चलाउन नजाने भने गाह्रो हुन्छ। त्यसैमा पनि चपस्टिक भनेको कस्तो भने चाहिँ के अरे one time use and throw जस्तो हुन्छ नि, काठको, प्रायः सल्लाहको काठको नि हुन्छ। अब त्यस्तो भयो भने त्यसले समाउनु हामीलाई अलि सजिलो हुन्छ। अब त्यसैमा स्टिलको भयो भने त त्यो झन् चिप्लिन्छ अझै है। त्यही भएर चपस्टिक चलाउन नजान्ने हो भने परिकारै खान पाइन्न है, अडै लाग्छ है। कोरियनहरू अब खाना एक्लै खाँदैनन्, बिचमा राखेर सम्मान गरेर खुवाउँछन्। त्यो बेला यति गाह्रो, सबैभन्दा हामीलाई कोरिया गएर काम गर्न गाह्रो हुन्न, तर खाना खान गाह्रो। मलाई चाहिँ त्यो लाग्थ्यो है। किन गाह्रो लाग्थ्यो भने फान्छान मिठो छ, माछाहरू छ, बिचा छ, परिकार छ, खिम्ची छ, खान मन छ, अब हातले निकाल्न भएन है।
चपस्टिकले जनतन ल्या झर्छ है, यति गाह्रो हुन्थ्यो। तर हामीले चाहिँ के गरिन्थ्यो भने कोरियनहरूले एउटै हातले चम्चा उठाएर खायो, त्यो राख्यो, फेरि चपस्टिक। हेर्नु है नियम, एकैचोटि थोङ्सिए थुल्जी यहाँ माराया, थोङ्सिए थुल्जी माराया हामी भनेको छ नि, एउटै समयमा गएर एउटा हातले चम्चा एउटा हातले चपस्टिक घुइकाएर खाना यसरी हुन्न, दुईटा हातले खान त नेपालमा नि हुन्न है। तर यो चाहिँ जान्नुपर्ने कुरो। अब यताबाट अब एउटा हातले यता के अरे उठाइराखेर खान पनि राम्रो भएन। तर हामीले चाहिँ के गरिन्थ्यो भने नेपाली बाठो हुन्छ है, एउटाले चपस्टिक रेडी पार्ने है, ठ्याक्क रेडी पारेर टेबलमै छुवाएर राख्ने के, नउठाइकन, अर्कोले यता चम्चाले खाने, त्यहाँ चम्चा यसो राखे चाहिँ गर्ने र फेरि उताबाट झन् यो त छोप्छु भन, त्यही पनि लिएर आएर खस्छ है। कति गाह्रो हुन्छ, गएपछि थाहा हुन्छ है। तर जानु खानु त बरु केही होइन। कोरियन भयो भने, नेपाली भयो भने त ठिक हुन्छ, नेपाली नेपाली भयो भने, तर कोरियनको बिचमा खान चाहिँ बहुत दुःख हुन्छ कि, किनकि सुरुमा हामीलाई फिलिङ हुन्छ। अब हामीले त्यो फान्छान खाएन भनेपछि उनीहरूले यसो हेर्छ, किन यसले खाएन, चम्चाले खान सकेन कि भन्ने पनि त्यो हुन्छ। नखाए पनि सुख छैन, खान पनि जहाँ सकिन्न है। अब हेर्नु, 식사할 때는 है, खाना खाने बेला चाहिँ फोकुवा नाइफु है, फोकु भनेको काँटा र चक्कु है, 대신 भनेको सट्टामा, 숟가락과 젓가락을 भनेको छ है, चम्चा र चपस्टिक सायंहानन्दे प्रयोग गर्दछन्। 숟가락으로는 है, चम्चाद्वारा चाहिँ 밥과 국을 먹고 भात र सुप खाएर, 젓가락으로는 भनेको छ है, चपस्टिकद्वारा चाहिँ 반찬을 먹습니다 परिकार खान्छन्। 그러나 तर 요즘은 आजभोलि चाहिँ 밥도 젓가락으로 먹고 भात पनि चपस्टिकद्वारा, ए सरी, 젓가락으로 먹는 भनेको छ है, चपस्टिकद्वारा खाने 사람들이 많아졌습니다। मानिसहरू धेरै हुँदै गएका छन्, धेरै भएका छन् होइन, धेरै हुँदै गएका छन्। 숟가락과 젓가락은 है, चम्चा र चपस्टिक चाहिँ 동시에 भनेको एउटै समयमा 들지 말아야 하며 उचाल्नु हुँदैन र है, 말다बाट 말아야 하며 भनेको है, 들지 말아야 하며 भनेको उचाल्नु हुँदैन र 밥그릇이나 भातको कचौरा अथवा 국그릇을 भनेको छ सुपको कचौरा। 손으로 들고 먹으면 안 됩니다। हातद्वारा हातले उचालेर है खायो भने हुँदैन। 보통 밥과 국은 प्राय भात र सुप चाहिँ 개인별로 भनेको व्यक्तिगत अनुसार है, व्यक्तिगत अनुसार 먹지만 भनेको खाए तापनि 반찬을 함께 나눠 먹습니다। परिकार चाहिँ सँगै बाँडेर खान्छन्। 예전에는 पहिल्यै चाहिँ 찌개나 찜을 भनेको छ है, चिगे भनेको ग्रेभी टाइपको झोल हो, चिम भनेको अनि के हो, उसिनेको है, स्टिम गरेको मासु है। 여러 사람이 함께 먹기도 했지만 है, धेरै मानिसले सँगै 먹기도 했지만 भनेको खाने गरे तापनि। अब हेर्नु त, 요즘은 आजभोलि चाहिँ 개인 접시에 덜어서 भनेको छ है, 개인 접시에 भनेको आफ्नो प्लेटमा है, व्यक्तिगत प्लेटमा। यो थल्दा भनेको खास के हो? कट्नु, घट्नु, कम हुनु हो है। यो थल्दाबाट थरस आएको है, त्यो उताबाट निकाल्दा त कम गरिदिने भयो, तर त्यो हाम्रो भाषामा यसलाई के भन्न सक्यो, पस्केर अथवा निकालेर है, 먹는 사람이 많습니다। खाने मानिस धेरै हुन्छन् है। त्यो चिम भनेको कस्तो टाइपको हो नि, अलि त्यो स्टिम गरेको अनि हुन्छ कि ठुलो सिँगै कुखुरा हुन्छ नि, जस्तै हामीले तन्दुर चिकन हुन्छ नि, तन्दुर चिकन त खानु भएको नि, सिँगै ठुलै कुखुरो के खानु भएन, त्यही टाइपको हुन्छ। अब जाउँ है, अब यता जाउँ तल, समय त भ्याइन लाग्छ छिटो छिटो है। अब हेर्नु, 그리고 अनि 식사 중에 भनेको यहाँ हेर्नु है, हल्ला नगर्नु है, धेरै इम्पोर्टेन्ट कुरा हो यो। 식사 중에 खाने क्रममा 의자에 भनेको 의자에 कुर्सीमा है, फाल भनेको के हो? फाल पैताला के खुट्टा। अन्कना भनेको छ, अन्ता भनेको के होला? ओल्य नोथा, ओल्य नथा नोथा भने जे भने नि उठाएर राख्ने है। अब हुन्छ नि कतिले त कुर्सीमा खुट्टो उचालेर राख्ने हुन्छ नि। अब हेर्नु त, फारुल अन्कना भनेको के हो? पैताला राख्ने अथवा उम्सिक सिम्नुन भनेको, सिक्ता भनेको के हो? सिक्ता भनेको चपाउनु हो है।
है। खाना चपाउने सिम्नुन सोरिरुल भनेको छ, चपाउने आवाज के कच्याङ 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 हुन्छ नि त्यसरी। खुगे नेनुन गसुन भनेको छ ठुलो गरी निकाल्ने कुरा छोछि आन्सुनिदा भनेको राम्रो हुँदैन। उम्सिगुल मक्की छनेनन् है, खाना खानु अघि चाहिँ छाल मक्की सुन्निदा राम्रो मिठो मानेर खानेछु, राम्ररी खानेछु। था मगुन हुएनन् भनेको छ पुरै खाएपछि चाहिँ छाल मगस सुन्निदा राम्ररी खाएँ अथवा मिठो मानेर खाएँ दा रागो इन्सारुल हाम्निदा भनेर अभिवादन गरिन्छ है। अब खाना खाने बेला खानाभन्दा पहिले के भन्नुपर्ने रहेछ? छाल मक्के सुन्निदा है। खाएपछि के हुन्छ? छाल मगस सुन्निदा है। अब हेर्नु फेरि एकचोटि खुरिगो अनि शिक्षा जुङ्गे खाने क्रममा है, खाने बेलामा खाने क्रममा हुइजाए भनेको कुर्सीमा, फारुल अङ्कना भनेको छ पैताला खुट्टा उठाएर राख्ने अथवा पैताला उठाएर राख्ने भनेको खुट्टा उठाएर राख्ने अथवा खुट्टा राख्ने अथवा उम्सिक सिम्नुन सोरिरुल भनेको छ खाना चपाउने आवाज। खुगे नेनुन गसम भनेको छ ठुलो गरी निकाल्ने कुरा चाहिँ छोछी आन्सुनिदा भनेको राम्रो हुँदैन। उम्सिगुल मक्की छनेनन् खाना खानु अघि चाहिँ छाल मक्की सुन्निदा है राम्ररी खानेछु भन्न खोजेको के हो? मिठो मानेर खानेछु। था मगुन हुएनन् सबै खाएपछि चाहिँ छाल मगस सुन्निदा है र मिठो मानेर खाएँ है, राम्ररी खाएँ भनेको के हो? मिठो मानेर खाएँ। रागो हिंसारुल हाम्निदा भनेर अभिवादन गरिन्छ। अब हेर्नु यहाँ त यहाँनिर के भन्छ 한국의 अब कोरियाको 주거 문화에 대해 भनेको छ है, आवासको संस्कृतिको बारेमा इयागी हाल्छु भनेर कुराकानी गर्न सकिन्छ, सक्नुहुन्छ। हेर नारायण उम्सिक मुनवारुल है धेरै देशको खानाको संस्कृति फिग्यो आयो तुलना गरेर माराल्छु इत्ता भन्ने कुरा गर्न सकिन्छ। अतन हेङ्गुइना सान्तेरुल कुनै क्रियाकलाप अथवा अवस्था हरा कानुन भनेको अनुरोध गर्ने है। अब हेर्नु त फेनुन सायङ्गाल्छु इत्ता भनेको अभिव्यक्ति प्रयोग गर्न सकिन्छ। हराक आधा भनेको हराक भनेको के हो? अनुमति। हराक आधा भनेको दिनु कि लिनु? अनुमति दिनु है। अनि हराकुल खुवादा भन्यो भने अनुमति खोज्नु, अनुमति खोज्नु। इल्गी भ्याम है जाम कहाँ भिनखाने थुरखाल खाजाङ हालमा चाहिँ रसुल खोरुसिप्सियो है, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। फाबुल मगुल तेनन भात खाने बेला चाहिँ सुत्कारागुल सुगो है चम्चा प्रयोग गरेर भान्सानुल मगुल तेनन है परिकार खाने बेला चाहिँ छत्कारागुल के होला? चपस्टिक के हुन्छ? सायङ प्रयोग गरिन्छ। फिग्यो आम्निदा के होला? तुलना गरिन्छ। सँगै आम्निदा व्यवस्थापन गरिन्छ। खोजाङ आम्निदा प्याकिङ गरिन्छ। 정답은 4번। 한국은 है अब कोरिया चाहिँ 제 고향보다 춥습니다. मेरो गाउँभन्दा जाडो छ। 날씨가 살살해지면 भनेको मौसम चिसो हुँदै गयो भने के होला? डडडोल हेया धुइम्निदा भनेको छ नानबाङ कोठा तताउनु पर्छ है। नेङबाङ भनेको चिसो कोठा। सुरी भनेको के हो? मर्मत। खेवान भनेको चेन्ज है, चेन्ज परिवर्तन। 다음 중 है दिएको मध्ये मिचुलछिन बुबुनी अन्डरलाइन गरिएको भाग मान्नुन मुन्जाङमुल खोरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भने। यी उइजाए यो कुर्सीमा छौँ अलिकति आन्जा हुन्थ्यो के भयो? आ लेख्नेमा अ भयो हो। आन्जादो आन्जादो थोयो छ मिलेन। सामुसिल आफे अफिस अगाडि छुछा हादो कि हेदो? हेदो थोयो हुनुपर्ने है। अफिस अगाडि के हो? पार्किङ गरे पनि हुन्छ, हादो भनेको छ हेदो। यगिएस थाम्बेरुल फिउदो थोयो, फिउदो हुन्छ र फिवदो भनेको भए हुन्थ्यो है। खुक्चाङएस है साजिनुल चिगदो थोयो है, खुक्चाङएस फिल्म हलमा फोटो खिचे पनि हुन्छ भनेर सोधेको छ, तर वाक्य चाहिँ के गरेको छ? मिल्यो। खुक्चाङएस फोटो खिच्न हुन्छ हुँदैन थाहा छैन, तर वाक्य त मिल्यो होइन। अब जाउँ 4। फिन्खाने थुरखाल हालमा जुन फेवेनुल खोल्ला है खाली ठाउँभित्र जाने मिल्ने अभिव्यक्तिलाई छानी मुन्चाङुल वाङसङ्गासे वाक्यलाई पुरा गर्नुहोस्। नानन म चाहिँ छिनान छुमारे गत सप्ताहन्तमा 이사를 했습니다. बसाइ सरे। 새집 근처에는 है नयाँ घरको नजिकमा चाहिँ 공원이 있어서 पार्क भएर 산책을 할 수 있고 है हिँडडुल गर्न सकेर 마트도 가깝습니다. है मार्ट पनि नजिक छ। 새집이 정말 नयाँ घर साँच्चै 마음에 든다 मन पर्यो, मन पर्छ भने है। 마음에 들다 भनेको मन पर्नु, चित्त बुझ्नु। अब 넓고 깨끗합니다. फराकिलो र सफा छ। 교통이 편리합니다. यातायात के हो? सुविधा छ। 보증금이 저렴합니다. है धरौटी रकम के हो? 저렴하다 भने सस्तो हुनु है। 보증금 भनेको पढ्नु भएको नि, 저렴하다 र 싸다 भने सस्तो हुनु। 5번मा 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오. विषयसँग उस्तै कुरालाई छान्नुहोस् भने है। 한국에서는 कोरियामा चाहिँ 식사를 시작할 때는 खाना सुरु गर्ने बेला चाहिँ 어른이 먼저 ठुला बडाले पहिल्यै 음식을 드신 다음에 खाना खाएपछि 아랫사람이 먹습니다 भनेको जुनियर मानिसले खान्छ। 숟가락으로는 चम्चाद्वारा चाहिँ 밥과 국을 먹고 भात र सुप खाएर 젓가락으로는 चपस्टिकद्वारा चाहिँ 반찬을 먹습니다. परिकार खान्छ। 그러나 तर 숟가락과 젓가락을 चम्चा र चपस्टिक 동시에 भनेको एउटै समयमा 들지 말아야 하며 उचाल्नु हुँदैन र है 밥그릇이나 भातको कचौरा अथवा 국그릇을 सुपको कचौरा 손으로 들고 먹으면 हातले उचालेर खायो भने 안 됩니다. हुँदैन। 보통 밥과 국은 प्राय भात र सुप चाहिँ 개인별로 먹지만 भनेको व्यक्तिगत अनुसार खाए तापनि 반찬 व्यक्तिगत भनेको आफ्नो आफ्नो खाए तापनि भन्न खोजेको के है। 반찬은 परिकार चाहिँ 함께 나눠 먹습니다 भनेको सँगै बाँडेर खान्छ। यहाँनिर के भन्छ हेर्नु त, 밥을 먹을 때 भात खाने बेला 어린 사람이 먼저 먹습니다. 어린 भनेको है सानो मानिसले पहिल्यै खान्छ, जवान सानो भनेको खान्छ खान्न है। अब हेर्नु, 그릇을 들고 먹는 것은 है कचौरा उचालेर खानेकुरा चाहिँ 예절에 भनेको मर्यादामा 어긋납니다 भनेको हेर्नु त अगुतनादा, अगुतनादा भनेको पर्दैन भन्न खोजेको के, त्यसभित्र त्यसमा समावेश हुँदैन। है। अब 예절에 मर्यादामा पर्छ पर्दैन भनेको छ, ठिक छ कुरो। त्यो मर्यादामा भित्र पर्दैन, त्यसमा समावेश हुँदैन, यानि कि पर्दैन भन्न खोजेको, त्यसभित्र पर्दैन, त्यससँग रिलेटेड छैन भन्न खोजेको हो, कुरो चाहिँ ठिक हो। 보통 밥과 국을 प्राय भात र सुप 사람들이 함께 나누어 먹습니다. भात र सुप मानिसहरूले सँगै बाँडेर खान्छन् हो र? होइन, 반찬। 반찬은 숟가락이나 젓가락으로 먹으면 됩니다 भनेको छ है। परिकार चाहिँ चम्चा र चपस्टिकले खायो भने हुन्छ, हुन्छ र? हुँदैन। त्यसैले 정답은 यो भनेको यो मर्यादामा समावेश हुँदैन, यानि कि मर्यादामा पर्दैन भनेको त्यही कुरा ठिक छ। 정답은 2번। 자, 오늘 여기까지만 하고 내일 봅시다.